पहिलो, बाटोमा देखिएको खाल्डा 24 घन्टाभित्र नपुरेमा 1 लाख रुपियाँ जरिवाना, ट्राफिक बत्ती बिग्रेको अवस्था नबनाएमा 1 लाख रुपियाँ जरिवाना, ट्राफिक प्रहरीले रुखो व्यवहार गरेमा 50,000 जरिवाना, राति सडकमा बत्ती बिग्रिएर नबलेमा 50,000 जरिवाना, ट्रायल पास भएको 7 दिनभित्र लाइसेन्स नदिएमा 1 लाख जरिवाना, आकाशे पानी जम्मा भई सडक डुबाएमा 5 लाख जरिवाना, अहिले पुरै सडक डुबिराखेको छ। बाटोमा खाल्डो वा पानी जमेर सवारी दुर्घटना भएमा 20 लाख जरिवाना, फुटपाथमा हिँड्ने ठाउँ राम्ररी नछुटाएमा 50,000 जरिवाना, साइकल लेन नबनाएमा 1 लाख जरिवाना, कागजात प्रक्रिया अनलाइन पारदर्शिता नभएमा 1 लाख जरिवाना, सडकको लेन र मार्किङ स्पष्ट नभएमा 50,000 जरिवाना, एम्बुलेन्सलाई बाटो दिने प्रणाली नबनाएमा 2 लाख जरिवाना, राजमार्गका हरेक 75 किलोमिटरमा पार्किङ सहितको सार्वजनिक शौचालय नबनाएमा 1 लाख जरिवाना र प्राप्त सुरक्षा नभएका कारण सवारी चोरी भएमा 10 लाख जरिवाना र गुणस्तरहीन सडक र सवारी दुर्घटना भएर कसैको ज्यान र मृत्यु गएमा सम्बन्धित सरकार र सम्बन्धित निकाय र सम्बन्धित जुन ठेकेदार कम्पनीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउने सिफारिस सरकारले यो संशोधनबाट कानुन बनाएर ल्याओस्। किनभने राज्य भनेको, सरकार भनेको सिर्फ दण्ड दिने काम होइन, जवाबदेहिता पनि दिने काम हो। त्यो भएर हामीले स्पष्ट भनेका छौँ, 1 लाख जरिवाना राज्यले दिन्छ भने त्यो तिर्नुपर्छ, तिर्छौँ र जनताले तिर्छन् पनि, तर राज्य पनि जवाबदेही हुनु पर्यो। बस यति हो हाम्रो माग। हस्, धन्यवाद।
अब तपाईँहरूले भनेअनुसार राज्य जिम्मेवार नहुने नियम आयो भने चाहिँ के हुन्छ? अब
होइन, आज कानुन मन्त्रीलाई हामीले भनेका छौँ नयाँ कानुन ल्याउनुहोस्, हामी संसदबाट पास गर्छौँ। किनभने यो संसारभरि प्र्याक्टिस पनि छ, विश्वभरि प्र्याक्टिस छ। जस्तै युरोपतिर, अस्ट्रेलियातिर तपाईँ जानुभयो भने केसम्म देख्नुहुन्छ भने सडक तपाईँको रेलवे स्टेसनमा यदि सफाइ गरेको भेटिएन भने, यदि त्यो सफाइ नगरेका कारणले कुनै व्यक्तिको त्यहाँ दुर्घटना भयो भने सफाइ गर्ने कम्पनीका विरुद्धमा मुद्दा दियो भने पेनाल्टी पाउँछ, पेनाल्टी तिर्नै पर्छ र दुर्घटना भएर घाइते भएको मान्छेले त्यसको खर्च पाउँछ। संसारभरि त्यो नीतिहरू छ, नेपालमा पनि त्यो नीति ल्याउँ। अब त्यस्तो किसिमको कानुन बनाउनु पर्यो। सिर्फ जनतालाई दण्ड दिने मात्र कानुन बनाउनु भएन, राज्य पनि जिम्मेवारी हुने कानुन बनाउनु पर्यो। राज्यले 1 लाख जरिवाना तिर्छ भने जनता तिर्न तयार छ, तर राज्यले गल्ती गर्यो भने राज्यलाई पनि पेनाल्टी हान्नु पर्यो।
यहाँले कुरा राख्नुभयो, सडकलाई सुरक्षित गर्छु भनेर सरकारले गरेको प्रयास नराम्रो हो र
होइन, हामीले त्यो नराम्रो भनेका छैनौँ। सरकारले जुन अहिले प्रस्ताव ल्याएर आएको छ त्यो प्रस्ताव हामीले लागू गर्नुपर्छ, हामी स्वीकार्छौँ, राम्रो छ। तर सरकार जवाबदेही हुने कि नहुने? कसैले सवारी तपाईँको नियम उल्लङ्घन गर्यो भने उसलाई 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ भने त्यो ठिक छ, जरिवाना तिरौँ, किनभने नियम मान्नुपर्छ, ऐन मान्नुपर्छ, नीति मान्नुपर्छ हामीले। तर राज्य चाहिँ जिम्मेवारी हुने कि नहुने? यदि सडकमा तपाईँको खाल्डाखुल्डी भएर कसैको ज्यान गयो भने राज्यले चाहिँ तपाईँको पैसा तिर्ने कि नतिर्ने र सम्बन्धित जुन ठेकेदार कम्पनी छ त्यसलाई चाहिँ फाइन तिर्ने कि नतिर्ने? त्यही भएर हामीले प्रस्ताव स्पष्ट के गरेका छौँ भने सरकारले जुन जरिवाना बढाउने जुन चर्चा गरिराखेको छ त्यसमा स्वागत छ, हामी त्यो कुरा मान्छौँ। तर सरकारले ट्राफिक लाइटमा बत्ती भएन भने 50,000 जरिवाना तिर्नु पर्यो, कोही मान्छेलाई तपाईँको सडकको खाल्डा भएकै कारणले दुर्घटना भयो भने 20 लाख रुपियाँ तिर्नु पर्यो, कोही मान्छेको ज्यान गयो भने सम्बन्धित निकाय सरकारको सडक विभाग र त्यो सडक बनाउने ठेकेदार कम्पनीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउनु पर्यो। किनभने सडकको खाल्डाखुल्डी भएका कारणले गर्दा, सडकको गुणस्तर नभएका कारणले गर्दा यदि दुर्घटना भयो भने त्यो तिर्नु पऱ्यो कि भने
भन्न खोजेको अहिले सडकको जुन अवस्था।
त्यो संसारभरि छ, विश्वभरि छ। फेरि विश्वका धेरै देशमा के छ भने स्वयं तपाईँको युरोपमा कस्तो कानुन छ भने कुनै कारणवश दुर्घटना भयो, दुर्घटना गर्दा अनुसन्धान गर्दै गइयो, अनुसन्धान गर्दाखेरि त्यो बाटो यदि गुणस्तरहीन भएर सवारी दुर्घटना भएको छ भने सम्बन्धित ठेकेदारले चाहिँ त्यसको सबै पैसा तिर्ने, त्यसले क्षतिपूर्ति तिर्ने व्यवस्था छ विश्वमा। भने हामी पनि यहाँ त्यो व्यवस्था ल्याउँ। यदि तपाईँको सवारी तपाईँको चालकले गल्ती गर्यो भने चालकलाई जरिवाना तिराउनु पर्यो, राज्यले तपाईँको गल्ती गर्यो भने राज्यले जरिवाना तिर्ने कि नतिर्ने? ट्राफिक लाइट राखिदिएन, बेलैमा लाइसेन्स दिएन, अब लाइसेन्स नबोकेर हिँडेपछि कारवाही गर्ने हो भने अब लाइसेन्स दिएको अहिले तपाईँको मैले नै स्वयं 3.5 वर्ष 4 वर्ष भइसक्यो, मैले पहिलोपटक लाइसेन्स पास गरेँ, अब अहिलेसम्म त्यो लाइसेन्स आएको छ तर डेट गएको, फेरि रिन्यू गरेर त्यो लाइसेन्सै आएको छैन, त्यो छिटै बुझाएको 2 वर्ष भइसक्यो भने अब के बोकेर हिँड्ने ल भन्नुहोस् त बाटोमा? अब सरकारले भन्छ लाइसेन्स नबोकेर कागजात नबोकेर हिँड्यो भने फाइन तिराउने, तर ट्रायल दिएको 7 दिनभित्र लाइसेन्स यदि सरकारले दिएन भने सरकारलाई फाइन हान्ने कि नहान्ने? त्यो पनि त हान्नु पऱ्यो नि त। हो, त्यो भावनाले अहिले हामीले के भनेका हौँ भने सरकारलाई स्पष्ट कुरा के छ भने मेरो अहिले प्रस्तावै सरकारलाई के छ भने।
चाहिँ मैले अब भनौँ न अहिले पहिल्यै भनिदिँदाखेरि हुन्छ, मैले अहिले चाहिँ सदनमा उठारमा पनि कुराहरू चाहिँ सुन्तला गर्न उठाएको छ। तर सदनमा कुरा उठाउनुभन्दा पनि यसको चाहिँ व्यावहारिक पक्ष के हो भने हाम्रो एक्सपोर्ट गर्न सकिने मार्केट कहाँ हो? मैले मिडल इस्टलाई एउटा ठुलो मार्केटको रूपमा देखिरहेको छु र त्यहाँका कूटनीतिक च्यानलबाट चाहिँ कुरा हान्न सुरु गरेको छ होइन। त्यहाँका केही व्यापारीहरू खास गरेर स्याङ्जा सम्पर्क मञ्च है के भन्ने साथीहरूको रहेछ, त्यसमा नि केही नेपाली उसमा चाहिँ न बाटोको केसमा राम्रोसँग ध्यान दियो, न खानेपानीमा ध्यान दिएको छ र जनतासँग अब के मुख लिएर जाने, पानी त म तपाईँलाई जसै खुवाउँछु भनेर हिँडेको हो म हिजो होइन, बेलुका चौरको भन्नुभएको छु मैले।
बेलुका चौरमा पानी खुवाउँछु भनेर मसँगै भोट माग्नु भयो तपाईँले।
अब त्यो कुरा माग्ने मात्रै तपाईँसँग होइन, सबैसँग गर्दाखेरि पानीलाई प्रायोरिटीमा राखेर हिँडे हो। अब राज्यले अहिले बजेट एलोकेसन गर्दाखेरि गरेन, त्यो बल्कमा किन राखियो र कसरी त्यसलाई प्रयोग गर्ने भन्नेमा चाहिँ मैले मान्य मन्त्रीज्यूसँग कुरा गर्नै बाँकी छ। अब उहाँहरूले गर्दाखेरि पक्कै पनि केही अब त्यहाँबाट चाहिँ एलोकेट हुन सक्ला भन्ने आशा लिएको छु। तर अहिले चाहिँ बजेटमा सर र त्यसमा चाहिँ शीर्षकमा नछोड्दाखेरि म आफै चाहिँ जनताको अगाडि के गर के भन्ने होला अब भनेर म आफै चिन्तित छु।
मान्यज्यू, जस्तो कि तपाईँले महाधिवेशनमा बोल्नुभएको एउटा अभिव्यक्ति दिनुभएको अभिव्यक्ति अहिले सामाजिक सञ्जालमा ट्रोलको शिकार बनिरहनु भएको छ। हजुर, तपाईँले चाहिँ रासोपाले देश बनाउन सक्दैन भन्ने तरिकाको एउटा अभिव्यक्ति दिनुभएको थियो, तर त्यसको पूर्ण अंश सुनिएन जस्तो लाग्यो कि के हो, के भन्नुभएको थियो तपाईँले त्यहाँ?
मैले होइन त्यहाँ भनेको कुरा यही मैले भने तपाईँहरूसँग बोल्दै गर्दा के कुरा अगाडि ल्याइदिने भन्ने पनि डर लाग्नु लाग्यो क्या। अब होइन केही होइन, सामान्यतया 3 दिनमा भनेको अधिवेशन जुन हिसाबले हुनुपर्थ्यो व्यवस्थित राम्रो हुन सकेको थिएन। नहुँदाखेरि यहाँ धेरै त्यहाँ आएका अब ती सबै रासोपा प्रेमी साथीहरू नै थिए, त्यसका प्रतिनिधिहरू थिए, उनीहरूले पनि दुःख पाए। त्यसमा चाहिँ मेरै जिल्लाबाट गएका साथीहरूले पनि दुःख पाइरहेको अवस्था मैले देखिरहेको थिएँ। र त्यो हुँदा हुँदा विदेशबाट आएका साथीहरूको पनि त्यहाँ नाम नहुनु, I card नदिनु, उनीहरूलाई पनि अब विदेशको यो जुन विदेश विभाग भनेको छन् तिनीहरूका विदेशबाट आएका साथीहरूले पनि दुःख पाइरहेको र कसै पनि नेतृत्वका साथीहरूले फोन नउठाइदिरहेको र मैले नै ट्राई गर्दाखेरि पनि फोन नउठेको अवस्थामा यस्तो अव्यवस्थित त हुनु भएन नि त।
अस्तव्यस्त।
एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको कार्यक्रम यो अव्यवस्थित भयो, यो राम्रोसँग बन्न सकेन भन्ने कुरोमा अनि अब त्यसमा चाहिँ भन्दैछु, अब यो चिजलाई चाहिँ हामीले अझ राम्रो व्यवस्थित गरेर जान सक्थ्यौँ र हामी सांसदहरू पनि त त्यहाँ गइरहेका त यही पार्टीको लागि गर्न भन्ने, तर हामीलाई कुनै जिम्मेवारीहरू नदिनु, हामी काम गर्न चाहेर यसलाई सहज बनाउन सक्थ्यौँ नि।
देश बनाउन आएको पार्टी नै अव्यवस्थित भयो।
जस्तो स्याङ्जाका मान्यहरूले हेर्नुहोस्, सबै कार्ड बनाउने लगायतका सम्पूर्ण कुराहरू प्रत्येक जिल्लाबाट आएका प्रतिनिधिहरूलाई चाहिँ ल तपाईँहरूका जिल्लाका मान्यहरूले हेर्ने भन्दै भए पनि सहज अन्य उपाय हुन्थ्यो होला, तिनै दिनमा सम्पन्न गर्न सकिन्थ्यो होला भन्थे। तर यसो अध्ययन गर्दै जाँदा के बुझ्यो भने एक त त्यहाँको तापक्रम एउटै त्यस्तै थियो, फेरि हामीले पहिलोपटक डिजिटल हिसाबले चाहिँ मतदान गर्दै थियौँ। कागजमा हिजो पानीका टङ्किया कागजका मत परिणाम हाल्नुभन्दा डिजिटल हिसाबले गरौँ, अलि सिस्टमेटिक हिसाब लिएर जान खोजिएको थियो।
त्यो डिजिटल्ली गर्दै गर्दा चाहिँ चर्चित उम्मेदवारहरूलाई जिताउन मात्रै डिजिटल गर्यो भन्ने जनगुनासो पनि छन् नि, चर्चित उम्मेदवार मात्रै आयो भन्ने पनि छन् नि।
दोस्रो अब हेर्नुहोस् यस्तो थियो त्यहाँ मैले भन्दाखेरि अब म आफैले मत हालेको हो, चर्चित र नचर्चित म भन्दिनँ। अब केही जसका नाम कसरी राख्यो भने चिनिया छ छैन भन्ने हो। अब तर त्यहाँ हेर्ने हो भने मैले नै चिनेकै, म अब फेरि 60वटै मत हाल्नुपर्ने जुन कुराहरू थियो त्यसले गर्दा अलि समस्या बनायो। जस्तो मैले नै पनि सबै मत हाल्नुपर्ने 64वटा मत हाल्दै गर्दाखेरि मैले नचिनेकोलाई नै हाल्नु पऱ्यो, दिन इच्छा नभएकोलाई नै हाल्नु पऱ्यो क्या कतिपय उसमा। त्यो चाहिँ पनि अब सबै सबै हाल्नुपर्ने भन्ने थियो, त्यो चाहिँ अलि नो भोटको पनि एउटा अप्सन भइदिए भए राम्रो हुन्थ्यो। तर जे भयो मलाई लाग्छ जति प्रतिनिधिहरू चयन भएर आउनु भएको छ उहाँहरू सक्षम राम्रो नेतृत्वको मान्छे दिन सक्ने मान्छेहरू आइपुग्नु भएको छ।
मान्यज्यूलाई एउटा प्रश्न, जसरी पार्टीले महाधिवेशनको व्यवस्थापन गर्यो त्यसरी नै देशको व्यवस्थापन गर्यो भने कता जाला देश?
हजुर, त्यसैले मैले भने अलिकति अनुभवी मान्छेहरू अगाडि आइदिँदाखेरि अलि सहज होला। यो एउटा पाठको रूपमा लिनुपर्छ। कुनै पनि चिजलाई हामी यो गर्छु भन्ने हो भने पूर्ण प्रिपेयर भएर कि आजका भोलि नगरौँ, यसलाई चाहिँ अलि लामो समय लिएर प्रिपेयर गरेर गऱ्यौँ भन्ने हुन्छ। सरकारको केस अलि फरक छ। पार्टीले अस्ति गरेको अधिवेशनसँग ठ्याक्कै सरकार कसरी चल्छ त्यसलाई जोड्न त्यति उपयुक्त नहोला। सरकार पक्कै पनि अब अलि व्यवस्थित रूपले नै चलेको देख्छु मैले सरकारको केसमा चाहिँ। तर कतिपय जुन अब बजेटको अभावमा चाहिँ हामी जनप्रतिनिधिले चाहे अनुसारका बजेट नआइदिँदाखेरि हामीलाई त के भने जनतासँग फेस गर्नुपर्ने हुनाले जनतालाई खुसी बनाउन सकियो भने हामीले केही गरे जस्तो फिल हुँदो रहेछ। तर ओभरअल राज्यले चाहिँ अलि एउटा लङ रनमा सोचेको चाहिँ जस्तो देखिन्छ। त्यसैले जे काम भएको छ सरकारबाट छोटो समय 100 दिन नै नहुँदा के इभ्यालुएसन गर्ने राम्रो भएको छ होइन। र तर अब महाधिवेशनमा चाहिँ अब हाम्रा केही कमजोरीहरू रह्यो, पक्कै पनि त्यसलाई भोलिका दिनमा सुधार्नुपर्छ। र यो अहिलेको चाहिँ एक एक पार्टमा चाहिँ हामीले राम्रोसँग एनालाइसिस गरेर त्यो के कारणले कसरी कमजोरी भयो त्यसलाई भोलिका दिनमा कसरी नदोहोऱ्याउने त्यतातिर सोच्नुपर्ने, यो पनि एउटा लेसन लर्नको प्रक्रिया हो।
अब कुनै एउटा पार्टीको महाधिवेशनको कारणले देशको सङ्घीय सदन 2 दिनसम्म पछाडि सर्दाखेरि जनतासँग माफी माग्नुपर्छ कि पर्दैन?
अब यो कुरो पनि अब सङ्घीय सदन त 2 दिनलाई पछाडि सर्यो अथवा अन्य विविध कारणले पनि सर्यो होला होइन, किन सबै मान्यहरू अब हुन त त्यता भएकोले पनि होला सर्यो। अब अब यो सबै पार्टीको हुन्छ, सबैका नि एक दुई दिन पछाडि सरेका हिजो विगत पनि रहेछन्, त्यो बेलामा नि यो अवस्था पऱ्यो होला। अब यसमा माफी नै मागेर पनि हुने केही होइन, त्योमा माफी मगाउनुपर्छ जस्तो मलाई लाग्दैन है खासै होइन। अब के भने सबैलाई थाहा छ नि, अब महाधिवेशन छ एउटा पार्टीको चलिरहेको छ, सम्पन्न हुन सकेको छैन समयमा, सम्पन्न भएपछि आइहाल्नुहुन्छ भने यो आफैमा एउटा ठुलो लजिक होइन र, होइन त्यो आफैमा एउटा राम्रै लजिक हो। महाधिवेशन पछि सर्नाले दुई दिन बढेको हुनाले सदन दुई दिन पछि सार्नुमा माफी नै माग्नुपर्छ जस्तो त मलाई अलि लाग्दैन के अरे। अब तपाईँहरूको के छ है त? हस् है।